कलर हुँदैछ। यो चाहिँ विशेष गरी बुकिङ खुल्ला गरी। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईहरू हेर्दै हुनुहुन्छ आवर छान अनलाइन मिडिया। आज फेरि यो जेष्ठ नागरिक पार्कमा उपस्थित भइसकेका छु र आज विशेष के छ भने यहाँनिर कलर देखिरहनु भएको छ। ठ्याक्कै यो प्लान्टसँगै मिल्दोजुल्दो आजदेखि यो सुरु हो। ठ्याक्कै मिले त यो यस्तै कलर बिचमा पनि कोर्दैन नि यही प्लान्टसँगै के उस्तै पो देखियो त नि। यही हो कलर यहाँको। यो त हाम्रो गोर्खा चौतारी मितेरी पुल पनि गरियो नि, सबै यहाँ भएको जति पनि सबै हो।
सबै गरियो।
त्यही भएर दारी पनि कलर जस्तै भइसक्यो क्या।
कलर कलर जस्तै भइसक्यो, बुढो भयो होला त।
ल गमला पनि यस्तो मजाको चिटिक्कको कलर हुँदैछ। यो चाहिँ विशेष गरी बुकिङ खुल्ला गरिएको छ 20,000 पर हैन गमला। र यो चाहिँ कसरी हामी बुकिङ गर्न सक्छौँ विदेशमा रहनेहरूले भन्ने कुरो मलाई प्रश्न सोधिरहनु भएको थियो मेरो युट्युबमा। सायद म आज हाम्रो डिजाइनर साहबहरूलाई भेट्यो भने पक्कै पनि तपाईँहरूको खुल्दुली मेटाइदिनेछु, कसरी बुकिङ गर्न सकिन्छ र कसरी यसमा चाहिँ नाम लेखाउन सकिन्छ भन्ने तपाईँहरूलाई जानकारी दिनेछु। र यहाँनिर जति संरचनाहरू यो बनिरहेछ यो चाहिँ अग्रिम बुकिङ हुन्छ, जस्तै नाम टिपाउनु पर्ने हुन्छ र नाम टिपाएपछि चाहिँ उहाँहरूले यसरी लगानी गर्नुहुन्छ भने यो चाहिँ खुल्ला तरिकाले जे होस् बुकिङ गर्दै हुनुहुन्छ। यो चाहिँ डाइरेक्ट तपाईँहरू आएर अथवा बुकिङ गर्न सक्नुहुनेछ। म अहिले हाम्रो डिजाइनर साहबहरूसँग मेबी कुरा गर्नेछु। कलर गर्दै हुनुहुन्छ हाम्रा मित्रले, गजबको गमला बनिएको छ। विशेष गरी भन्नुपर्दा आज आइतबार, भोलि यो मौलिक घरको पनि भव्य ओपनिङ हुँदैछ। हाम्रा श्रमदाताज्यूहरूको पनि उपस्थिति हुँदैछ, उहाँहरू आउँदै हुनुहुन्छ यतापट्टि र यता माथि पनि आउँदै हुनुहुन्छ। काम धमाधम भइरहेको छ एकदम तीव्र गतिमा। यता यो रेलिङ यस्तो दामी देखिन्छ, जस्ट विदेशमा छु जस्तो फिल आउँछ। यता चाहिँ रेस्ट रुम भन्दा पनि रेस्ट घर यो ज्येष्ठ नागरिकज्यूहरूको लागि हो। उहाँहरूलाई यहाँनिर रेस्ट गर्ने ठाउँ एउटा घर बनिँदैछ र यो ठुलो ढुङ्गामा नाम लेखिनेछ। यता तल कलर हुँदैछ। वा, यो चाहिँ के हो, यहाँ कहाँ गेट बनिने रहेछ, खतरा डिजाइन। आहा, ल यस्तोहरू बनिँदैछ है त। यहाँ विभिन्न संरचनाहरू बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। काका कहाँ हो यो चाहिँ?
फ्लाइओभर
भनेको
यहाँदेखि त्यहाँसम्म त्यो पोखरी माथि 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 माथिबाट फ्लाइओभर माथि पुल बन्छ क्या यस्तो
सिसाको?
होइन? अहिले फास्ट ट्र्याकको बन्दैछ नि, हो सेम त्यस्तै रेडिमेड।
ए ल,
यो चाइनिज डिजाइन
चाइनिज डिजाइन।
यहीँ बनाउने, बोकेर लाने, टक्क राख्ने, फ्लाइओभर हाल्ने,
अनि यत्रो बोक्न सकिन्छ? सिमेन्टेड होइन है? यता सुर्कौँ न, पुरै माथि क्या टी सर्ट। मेरो जति अलिक छैन रहेछ साथीको।
यत्तिकै बनाएको हो यो।
ल यता श्रमदाताहरूको उपस्थिति भइसकेको छ। श्रमदान सुरु। यता मौलिक घरको विशेष भोलि चाहिँ भव्य भव्य रूपमा उद्घाटन समारोह रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। पक्कै पनि तपाईँहरू आउनुहोला। ल यता श्रमदाताज्यूहरूको उपस्थिति लगभग 11 बजेदेखि उपस्थिति हुन्छ र 11 बजी भइसकेको अवस्था, आउने क्रममा हुनुहुन्छ। प्रत्येक दिन जस्तो यो क्षेत्रमा श्रमदान भइरहेको छ, श्रमदानमा खटिरहनु भएको छ दिदीबहिनी दाजुभाइ लगायतका टिमहरू। यतापट्टि मसला बनाउनुमा एकदम व्यस्त।
हुनुहुन्छ हाम्रो निर्माण टोलीहरू। यो टोली चाहिँ फेरि दिनै जसो देख्न पाइन्छ। श्रमदाता टोलीहरू चाहिँ हप्तामा 2 दिन देख्न पाइँदैन भने यो निर्माण टोलीहरू प्रत्येक दिन जसो यहाँनिर खटिरहनु भएको छ। यति सुन्दर, यति सुन्दर यो पार्क बनाउनमा पक्कै पनि यी निर्माण टोलीका हाम्रा सदस्यहरू अथवा उहाँहरू को निकै ठुलो योगदान भूमिका रहेको छ। र यतापट्टि यो मौलिक घर देखिरहनु भएको छ, साह्रै चिटिक्कको हामी देख्न सक्छौँ। विभिन्न संरचनाहरू बनिँदैछ, थपिने क्रममा छ। यता तल ढलाइ गर्दै हुनुहुन्छ, के को ढलाइ गर्दै हुनुहुन्छ, म तल जानेछु। र यो घर वरिपरि यसरी स्नेक प्लान्ट लगायतका विभिन्न प्रजातिका प्लान्टहरू रोपिएको छ। मुनिपट्टि चाहिँ कालो कलर गरिएको छ। यस्तो छ। यो पनि यस्तै हो कलर।
यो बिचमा चाहिँ काठ कलर छ, यो खाडो र बिच यस्तो छ नि, त्यसमा चाहिँ काठ कलर
ए ल, यसरी
डिजाइन चाहिँ यस्तो डिजाइन।
डिजाइन यो पनि सकेको हो। छाना चाहिँ सेतै हो,
कलर अब गोपाल दाइले के भन्नुहुन्छ त्यो अनुसारले।
मुनि त रातो भएछ नि।
हजुर,
आहा, यो र यो एउटैको हो कि क्या हो?
फाल्टो फाल्टै छ।
ए फाल्टै डोनर हो, कलर चाहिँ सेम भएर नि।
हजुर,
ल, यो त भोलि ओपनिङ होइन नि, यो मात्रै होइन, मौलिक घर।
त्यसको चाहिँ पिलरमा त होइन। हजुर
साथीहरूले यस्तो चिटिक्क बनाउनेमा यस्तै हो।
हजुर, पेन्टर चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ।
यता चाहिँ कलर पेन्टर हो, खतरा पेन्टर। चाहिएमा सम्पर्क गर्नु होला, मलाई गर्नु, मदेखि मात्रै उता अरे क्या।
हजुर, म होइन।
ल, हाँसी मजाक। आज यता के ढलाइ, ए तल ढलाइ हुँदै रहेछ नि। ल, यो भित्रपट्टि पनि यसरी, आहा, यसले त फाल्टै रङ पो दिने रे, कलर दिने रहेछ नि, रातो रातो सुन्तले। ल, यता रेलिङमा पनि यसरी कलर लगाइएको छ। र ठ्याक्कै हाम्रो मामा हुनुहुन्छ यतापट्टि, म उहाँसँग कुरा गर्नेछु। र हेर्नु होला, हेर्दा हेर्दै हेर्दा हेर्दै यतासम्म ढलाइ आइसकेको छ। रेलिङ यो बाटो चिटिक्क परेको बाटो यतासम्म आइसकेको छ। यता आज ढलाइको काम धमाधम भइरहेको छ।
कस्तो मिल्दो रहेछ, माथि खनाएर खतम भयो। अस्ति मै हुँदाखेरि एक दिन लागेर दुईवटा चाहिँ
ल, यता हाम्रो
गरेर गऱ्यो। अरू
मामा हुनुहुन्छ। नमस्कार मामा।
नमस्कार दाजु।
अहिले अब लगभग बाटो आधी त सिद्धियो होला नि, यता अब एक राउन्ड यतापट्टि घुम्न मात्रै बाँकी छ।
आधी भन्दा झनै धेर पनि भयो।
माथिल्लोपट्टि पनि सेम होइन कि माथिल्लोपट्टि चाहिँ रेलिङ बस्दैन,
माथिल्लोपट्टि रेलिङ चाहिँ हुन्छ, तर यो बेन्च छ नि, बेन्च चाहिँ ऊ त्यहाँसम्म मात्रै हुन्छ, त्यहाँदेखि उता चाहिँ फ्लाइओभर हुन्छ माथि।
बेन्च चाहिँ हुँदैन? ए ए
फ्लाइओभरमा बेन्ची मिल्दैन, त्यसले गर्दा बाटो दुईतिर रेलिङ र बाटो मात्रै हुन्छ।
मिल्दैन। हेर्दा हेर्दै यो बनमाराघारी अहिले एउटा पार्कको स्वरूप पाइसकेका छ होइन। अहिले यति राम्रो देखिसकेका छौँ।
आयो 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 आयो।
हुँदा हुँदा भोलि त यो मौलिक घरको त उद्घाटन पनि होला, भव्य
भोलि छ अरे भन्ने सुनियो।
भव्य तरिकाले ओपनिङ हुँदैछ। अनि यता अगाडिको दुईटा पनि कहिले भने सुनेको थियो होइन। अहिले मैले प्रसङ्ग जोडिहालेँ, हाम्रो युट्युबमा हाम्रो साथीभाइहरूले कमेन्ट गर्नुभएको थियो, विशेष यो गमलाको बारेमा। अस्ति गोपाल दाइले चाहिँ खुल्ला गरिएको छ, जसले पनि यो चाहिँ डाइरेक्ट लिनु सक्नुहुनेछ। अरूको लागि चाहिँ ठाउँ पहिला अब नाम लेखाएर बुकिङ गर्नुपर्छ भन्ने कुरो थियो। यो चाहिँ अब कसलाई सम्पर्क गर्दा एकदमै सही होला मामा?
अब अहिलेको अवस्थामा चाहिँ हाम्रो गोपाल भाइले भनेअनुसार उहाँलाई सिधै जानकारी गराइयो भने अब अहिलेसम्म कतिवटा गइसक्यो थाहा छैन मलाई होइन, लगभग अस्ति नै हो 4वटा जति गयो भन्ने चाहिँ।
ए अस्ति नै चारवटा गइसक्यो।
अब अहिले चाहिँ सिधै अब गोपाल भाइलाई नै सम्पर्क गर्नुभयो भने उहाँको कन्ट्याक्ट नम्बर होला, अनि उहाँलाई सिधै सम्पर्क गर्नुभयो भने थाहा हुनेछ।
हो,
र बुकिङ गर्दा पनि अब उहाँ मार्फत नै हजुर
फोन गरेर होइन, ल है मलाई यस्तो चाहियो म मेरो नाममा भनेपछि चाहिँ अहिले चाहिँ तत्कालै भनेपछि हाम्रो गोपाल सरलाई नै
हजुर हजुर, उहाँलाई सिधै सम्पर्क गर्दाखेरि त्यो बारेमा जानकारी लिन सकिन्छ।
यो पनि अहिले आजदेखि कलर गर्न थालिएछ होइन, गमला पनि चिटिक्क बनाइँदै रहेछ।
त्यो चारवटा चाहिँ मैले नै अब त्यसलाई पेन्टिङ गर्दा कस्तो देख्छ भन्ने कुरा अलिकति त्यो स्याम्पलको लागि मैले पेन्टिङहरू लगाएको।
ए
त्यसले गर्दाखेरि अब त्यसको पूर्ण रङरूप कस्तो देखिन्छ। अब फुल त अहिले रोप्ने बेला भएको छैन, त्यसले गर्दाखेरि अहिले गमलालाई मात्रै चाहिँ रङरोगन गरेर हेर्दाखेरि कस्तो देखिन्छ र जो डोनरहरू हुनुहुन्छ उहाँहरूलाई पनि कमसेकम यस्तो देखिने रहेछ भन्ने एउटा अड्कल त हुन्छ नि।
अब जस्तै त्यहाँनिर चाहिँ बगनबेली रोपेर भित्र टनल,
त्यसको लागि चाहिँ त्यहाँ चाहिँ त्यो पुरै तलैसम्म लगभग त्यहाँ 22वटा अट्छ, 22वटाको सबै तलसम्म।
ठुलै गमला बस्छ 22वटा।
र त्यो 22वटा गमलाले जति ठाउँ ओगट्छ त्यो पछि तल्लोपट्टि रेलिङबाट सपोर्ट दिएर त्यहाँ चाहिँ सेमी सर्कुलर टनल बनाउने योजना छ।
ओहो,
त्यसले गर्दाखेरि अब तपाईँको त्यहाँ फोटो खिच्ने रमाउनेहरूको लागि अर्को ठाउँ तयार हुँदैछ।
अब जस्तै हामी यो फ्लावर ब्रिज भनिरहेछौँ नि, त्यहाँ कस्तो मजाले फुल्छ नि, त्यही फुल चाहिँ त्यस्तै खालको चाहिँ यहाँ फुलाउन सकियो भने पक्कै पनि त्यो टनलभित्र हिँड्दा हाम्रो जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूले आनन्द फिल गर्नुहुनेछ होइन।
हजुर हजुर हजुर। एकदम आनन्द फिल गर्नुहुन्छ। रमिता हेर्नलाई नै राम्रो देखिन्छ जहाँसम्म लाग्छ मलाई। सबैजना रमाउनुहुन्छ होला त्यहाँ फोटोसोटो खिच्ने यताउति टिकटक बनाउनेहरूको लागि एउटा राम्रो ठाउँ हुनसक्छ।
जस्तै आज चाहिँ हाम्रो श्रमदाताहरूको उपस्थिति भइसकेको थियो, उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ मामा?
उहाँहरूले यहाँनिर ढुङ्गा फुटाउनु पर्ने छ यो माथिल्लोपट्टिलाई।
ए हजुर हजुर।
र यो ढुङ्गालाई चाहिँ उहाँहरूले फुटाइवरी त्यसलाई त्यहाँ ठाउँ पन्चाउने काम गर्नुहुन्छ।
भनेपछि अहिले लगभग श्रमदाताहरूले गर्ने काम चाहिँ सिद्धिँदै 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 गइरहेछ नि एकदम।
धेरै छ। हुन त अब यो हाम्रो एरिना सुरु भएपछि पनि श्रमदाताहरूको काम चाहिँ धेरै हुन्छ। दुईतिर पर्खाल हुन्छ, बिचमा यो माटोले फिल गर्नुपर्ने कामहरू चाहिँ श्रमदाताहरूबाट नै हुन्छ।
जति तर
तर त्यसको स्टेप
यो संरचना जति बनिँदै जान्छ, लेभल माटोहरू मिलाउँदै फुलहरू रोप्दै जे पछिसम्म नै उहाँहरू त
उहाँहरूको काम सकिँदैन।
सकिँदैन।
यो हामी रहन्जेल उहाँहरू पनि रहनुहुन्छ, किनभने हाम्रो साथसाथै उहाँहरूको पनि हामीलाई सहयोग चाहिन्छ। अब कति कुराहरू किनभने सबै त माटो पुर्ने यो गर्नु यताबाट बजेटको समस्या हुन्छ।
हो हो हो।
त्यसले गर्दाखेरि अब यसलाई अलिकति सन्तुलित रूपमा यो पार्कलाई निर्माण गर्नको लागि अब उहाँहरूको पनि ठाउँ ठाउँमा सहयोगको आवश्यकता छ।
भनेपछि जबसम्म यो पार्क कम्प्लिट हुँदैन तबसम्म श्रमदाता
अरू पनि रहनुहुन्छ।
पनि रहनुहुन्छ र उहाँहरूको सहयोग पनि रहनेछ होइन।
हजुर हजुर हजुर
र हेर्दा हेर्दै यस्तो राम्रो बनिसकेको छ। यो जुन यो ज्येष्ठ नागरिक पार्क छ नि मामा,
हजुर।
निर्माण टोली त हुनुहुन्छ, श्रमदाताहरूले लगभग कति पर्सेन्ट जस्तो उहाँहरूले काम गर्नुभयो होला क्या अहिले यसो हेर्दा नि?
अब यो ल्यान्डस्केपिङको लागि त 100% उहाँहरू नै हो, तर यो संरचनागत ढङ्गमा चाहिँ उहाँहरूको पनि छ।
उहाँ नै हो
तपाईँको झन्डै 15देखि 20% त उहाँहरूको पनि हरेक यो के अरे संरचनामा, किनभने कति हामीले गाह्रो मात्रै उठाइदिन्छौँ, उहाँहरूले ल्याएर ब्याकफिलिङ गर्नुहुन्छ, मिलाउनुहुन्छ होइन, छ उहाँहरूको योगदान।
छ।
ठाउँ हेरेर 15-20% सम्म उहाँहरूको पनि यसमा सहभागिता छ।
ल हुन्छ मामा, धन्यवाद जानकारीको लागि। हाम्रो मामासँग थोरै कुराकानी गरिसकेका छु र विशेष कसलाई सम्पर्क गर्नुपर्छ भन्दा गोपाल सरलाई नै सम्पर्क गरे अलिकति उत्तम हुने कुरो जानकारी दिनुभएको छ। यसरी बनिँदैछ। आज चाहिँ विशेष ढुङ्गा फोर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। अब ठ्याक्कै बाटो यता गइसक्यो है, घुमिसक्यो है बाटो हेर्नु होला। यहाँ जग खनिसकेको छ, अब यता जान्छ स्वाट एक ग्राउन्ड दिदीबहिनीहरूको उपस्थिति भइसकेको छ, उहाँहरू आइसक्नु भएको छ। ल है त, आज त ठ्याक्कै यो घरसँग मिल्ने लुगा लाएर आउनु भएछ हौ तपाईँले त, बाफ्रे हेर्नु न।
के पो भन्नुहुन्छ?
अब पेयाङ थी जिपुते
नानी त माथि अनि खातो बि हुन्छ त्यो छपनी र डेक्चीमा जग घ्याम्पाबाट दाल्दै छान्दै खाँदै बस्छ।
यता त ठ्याक्कै लिम्बुनी आमै क्या आज चाहिँ। ल
हो
गएर जाँड छान्नु अब।
हो, खाने
ओ मग पनि रहेछ त्यहाँ। हो
खाने चाहिँ राज हो हुन्छ।
मै हो नि।
अनि उषा म्याम पनि हो नि खाने होइन।
हो त,
आज साहेबलाई छान्नुहोस् कि हामी खान्छौँ ल।
हामी खान्छौँ।
उसको दाँत दुखेर धलो रे। हजुर म चाहिँ साप अरे कि म चाहिँ म्याम भन्छु कि। म त अस्तिको दिन पनि देखिनँ होइन, अहिले त कान आज पनि नदेख्दा त ओहो के साँच्चैको पो बिसन्चै क्या।
म बिसन्चै छु नि अलिकति, यसो लखर लखर आउँदैछु आउनु त।
अनि हत्तेरिका लखर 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 होइन है, राम्ररी हिँड्नु हुँदैछ के को लखर लखर।
ल यस्तो छ।
अनि अब म जहाँ छान्नु पर्यो उषा म्याम र राज खाने होइन।
हामी भोलि त यहाँनिर जाँड छानेर भव्य ओपनिङ हुँदैछ अरे नि त, च्याब्रुङ नाचेर भोलि अरे,
कहिले हो? भोलि कार्यक्रम जुधेछ।
के अरे तारिक 29
तारिक किन्ने 29 नि कार्यक्रम जुधेछ भोलि।
भोलि।
माथि गोर्खा चौतारीमा पनि कार्यक्रम छ अरे, त्यो भुकुवाहरूको सम्मानको।
ए
अरू फेरि म अर्को काम पर्छ होला यो बोक्नु नबोक्नु एउटा।
यिनै हुन् यो श्रम पार्क बनाउने हातहरू, बेल्चा खैती बोकेर उहाँहरू हिँडिरहनु भएको छ। दिदीबहिनीहरू डोको बोकेर बेल्चा गैँती बोकेर यसरी काम हुँदैछ। आज निकै धेरै उपस्थिति हामी देखिरहेछौँ। यहाँबाटको भ्यू चाहिँ एकदम आनन्दको छ। यहाँ तल पनि देख्न सकियो, यता खुल्ला छ।
यतापट्टि पनि देख्न सकियो लुक है, it's very very beautiful. यता यहाँनिर मौलिक घरभित्र बाटोको यो दृश्य यता माथिल्लोपट्टि देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ जेष्ठ नागरिक पार्क, जेष्ठ नागरिक मनोरञ्जन पार्क भन्ने यहाँनिर ठुलो लेखिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी संरचनाहरू बनिँदैछ, काम भइरहेको छ है। जेष्ठ नागरिक पार्कको यो मौलिक घरको चाहिँ सोमबार भव्य उद्घाटन हुँदैछ। यहाँ फुल लाउँदै हुनुहुन्छ अझै। के छ हो खबर तपाईँको?
ठिकठाकै भाइ।
ए आदि श्रमदाताज्यूहरू यता तल हुनुहुन्छ भने आदि चाहिँ माथि हुनुहुन्छ है। म चाहिँ माथि जाँदैछु। आहा ल, यो अब यो माथिल्लोपट्टि मेबी चाँडै नै काम हुनेछ। आज लेभलिङ गर्दै हुनुहुन्छ, यहाँ बाहिर निस्केकोहरू भत्काउँदै हुनुहुन्छ लुजपाटहरू। वाउ छ, जस्ट वाउ देखिरहेछ। ल हाम्रो ठ्याक्कै गोपाल दाईलाई भेट्नुपर्ने थियो। दाई यो अस्ति कमेन्टतिर पनि आइरहेको थियो, यो खुल्ला जुन गमला चाहिँ खुल्ला गर्नु भएको छ, कसलाई सम्पर्क गर्नु, कसरी गर्नु भन्ने।
ए भनौँ न। हजुर। ए यो हाम्रो सम्पर्क चाहिँ अब मलाई डाइरेक्ट गर्दा पनि भयो। जस्तो तपाईँको मेसेज आयो भने उहाँहरूलाई चाहिँ नम्बर माग्नु भयो भने अथवा मेरो नम्बर दिनुभयो भने मेरो वाट्सएप हुन्छ, अनि मेसेज गर्दा भइहाल्छ मलाई।
त्यही त हामी विदेशमा छौँ, विदेशमा हुनेलाई चाहिँ कसरी गर्ने भन्ने उहाँहरूको जिज्ञासा रहेछ।
ए हजुर। त्यो मेरो तपाईँले फेसबुक लिङ्कको मेसेज अथवा चाहिँ तपाईँको यता के भन्छ वाट्सएप नम्बरहरू अहिले म तपाईँलाई दिन्छु कि, त्यहाँ उहाँले डाइरेक्ट मेसेज गर्दा हुन्छ भनौँ न। कल गर्दा कहिलेकाहीँ नलाग्ला होइन, मेसेज गऱ्यो भने चाहिँ म हेरेर रिप्लाई दिन्छु नि टाइम मिलाएर, त्यो गरे नै हुन्छ तपाईँको।
फेसबुकमा के पो छ दाइ? मेन गोपाल राई सर्च गर्नु होला।
मेरो गोपाल राई छ, गोपाल राई नै छ, मेरो आफ्नै फोटो छ। अनि तपाईँको मोबाइल नम्बर चाहिँ 9829347075 त्यसमा छ। अनि यो अब के अरे हजुर कसैले सोध्यो भने तपाईँलाई म नम्बर दिइराख्छु कि, अनि तपाईँले गर्नु है, त्यस्तो गर्दा हुन्छ तपाईँको।
भनेपछि जे होस् अहिले यो गमलाहरूले चाहिँ खुल्ला छ, ओपन छ, जसले पनि बुकिङ गर्न सक्नुहुनेछ फोन गरेर।
त्यो खुल्ला छ, ओपनै छ तपाईँको, होइन 16-17वटा छ। बुकिङ गर्नु सक्छ।
अरू अरू संरचनाको लागि चाहिँ पहिला नाम टिपाउनु पर्यो वेटिङ लिस्टमा, त्यसपछि मात्रै काम हुन्छ।
वेटिङ लिस्टमा जान्छ त्यसो। हजुर। हजुर।
जे होस् आज चाहिँ के काम गराउँदै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरूलाई?
आज हाम्रो यो वाल छ नि, यो बाटो
हजुर।
चाहिँ हामी खुला गर्दैछौँ।
आहा।
यो बाटोहरू यो चाहिँ वालको लागि वालहरू चाहिँ भत्काएर गर्दैछौँ। यो सबै खाजा घरलाई चाहिँ 25 फिट एरिया दिँदैछौँ कि बराबर। अनि त्यसपछि यता चाहिँ वाल लागेर हाम्रो पेरिमिटर बाटो, यो बाटो चाहिँ फेरि सर्कल लाउनुको लागि रेडी गर्छौँ।
यता माथि त रेलिङहरू बस्दैन होला कि के छ? यो तल्लो छ सेम A to Z पुरै।
बस्छ सेम सर्लग यस्तै बाटो बस्छ, सर्लग यस्तै बाटो एक चक्करै लाउँछ यो चाहिँ तपाईँको।
अनि अब यो मौलिक घर चाहिँ भोलि उद्घाटन के छ, टाइमहरू केही तोकिदिनु भएको छ कि?
भोलि उद्घाटन लागि रेडी हो। रेडी हो। बिहान 11 बजे हो।
हजुर।
ओपनिङमा मेयर साहबलाई पनि रिक्वेस्ट गरेको, तर मेयर साहब चाहिँ एकदम नभ्याउने स्थितिमै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब भर्सक भयो भने अब हामी आफै नै अब दाताहरूसँग गर्छौँ होला सायद।
भोलि भव्य ओपनिङ हुँदैछ होइन?
दाताहरूले चाहिँ एकदम राम्रो गर्ने उहाँहरूको चाहना छ, त्यसले गर्दाखेरि त्यसको लागि उहाँहरूले गर्नुहुन्छ।
ए सबै उहाँहरूकै तयारी छ होइन?
उहाँले पनि तयारी गर्दैछ, हामीले पनि यो अलिअलि फिनिसिङहरू गरिदिँदैछौँ, प्लान्टहरू अझै बाँकी रोपिदिँदैछौँ, त्यस्तो गरेर पनि तपाईँको।
अब यो घर त बनिसक्यो, अझै अब केहरू थपिँदैछ यहाँनिर?
हजुर। यहाँ सजावटको लागि अब तपाईँको च्याब्रुङहरू होइन, कटुवाहरू, अनि मकैको झुत्ताहरू त्यस्तो के के अब हुन्छ। सिलाम सागमा पनि आज सायद आइसक्यो होला, लाउनु बाँकी होला कि आउन आँटेको छ, अब तिनीहरू बाँकी, त्यस्तोहरू बाँकी छ। अनि भित्र बस्ने ठाउँ पनि दुईतिर राख्ने कुरा छ, तर त्यो रिमुभेबल राख्ने हो कि भन्ने कुरा पनि छ कि, त्यस्तै छ।
ल हुन्छ, हस्।
हुन्छ हुन्छ।
ल यता चाहिँ ठ्याक्कै यो अगाडि जुन welcome ट्रस्टदेखि अगाडि चाहिँ 25 फुट अगाडि ल्याइनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। काम धमाधम गर्दै हुनुहुन्छ।